महिलामा महिनावारी सामान्य शारीरिक अवस्था हो, तर हामी कहाँ यसलाई अपवित्र मान्ने धेरै छन्। आज यही विषयको बारेमा कुरा गरौँ न। नमस्ते, नयाँ पुस्ताको आजको अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत। छाउपडी, कीर्तिपुरको सापारू। धार्मिक अन्धविश्वासका कारण रजस्वला हुँदा महिला तथा किशोरीहरूलाई घरदेखि टाढा सानो कठेरो अर्थात् छाउगोठमा सुताउने गरिन्छ। छाउगोठमा धेरै किशोरीहरूले ज्यान गुमाउँदा समेत ग्रामीण क्षेत्रका मानिसहरू उनीहरूलाई घरभित्र सुताउन तयार छैनन्। किन होला?
महिनावारी भएको व्यक्तिलाई अथवा महिलालाई घरभित्रै राख्दाखेरि छुइनेरी हुन्छ भन्छन्, छुइमुसो लाग्छ भन्छन्। यसले घरबाट बाहिर राखेपछि महिलाहरूलाई के हुन्छ भने नि नसा लागेर आएको मानिसले उनीहरूलाई आक्रमण गर्न सक्छ, अनि जसको कारणले उनीहरू मृत्युको मुखमा पनि पुग्न सक्छन्। तसर्थ हाम्रो समाजमा यसको नराम्रो चलन पनि रहेको छ। यसका कारणले हामी महिलाहरू त्यति सुरक्षित रहेको पाइँदैन।
सुर्खेतको पञ्चपुरी नगरपालिका स्थित बाबिया चौरकी अमृता कक्षा 10 मा पढ्नुहुन्छ। यो सामान्य कुरा भन्ने थाहा छ, तर देवताका नाममा यो पीडा खेप्न बाध्य छन् लाखौं अमृताहरू। केही साता अघि मात्र दैलेखको लैनचौरमा सर्पले टोक्दा छाउगोठमै 23 वर्षीय तुलसी शाहीको ज्यान गएको थियो। यस्ता घटना बारम्बार हुँदा पनि धार्मिक संस्कारको नाममा महिलाहरू छाउगोठमा सुत्नुपर्ने बाध्यता छ।
धामी झाँक्रीहरूले यहाँ बस्न हुँदैन, हामीलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, देउता रिसाउँछ भन्ने भएकै कारणले विभिन्न ठाउँमा फेरि पनि गोठहरू, यस्ता गोठहरू बनाउन सुरु भएको छ।
स्थानीय धामी तथा पुजारीहरूले छुइछाइ हुँदा देउता रिसाउने र अनर्थ हुने बताउने गरेकाले पनि महिलाहरू घरभित्र सुत्ने आँट गर्दैनन्। महिनावारी हुँदा घर नजिक र धारा समेत प्रतिबन्ध लगाउने गरिएको छ। छाउगोठ ज्यानमारा भएको भन्दै स्थानीयले गाउँका सबै गोठहरू भत्काए। स्थानीय युवाहरूले पनि यसमा साथ दिए, तर धार्मिक अन्धविश्वासले जरा गाडेको कारण गाउँमा भत्काइएको छाउगोठहरू फेरि ठडिन थालेका छन्।
हाम्रो जन्ममा सोध्नु हुने भनेपछि एउटा जना सुचेरमा राख्ने, दुई चारजना लागेर राम्रो कोटेर लाउने, त्यहाँ बस्ने तिनले हो। त्यति गर्दैन भनेपछिबाट पनि दुई मरे भने छोरी मरे तँ केही मरेन हो कि, तर राम्रो बनाउनु पऱ्यो। त्यो त तँ मान्छे होइन, त्यो घरैभित्र बस्नुपर्छ, भान्सै कोठामा बस्नुपर्छ भने यो कोठा त होइन मान्दैन।
देउता खुसी पार्ने नाममा छाउगोठमा सुत्न बाध्य महिलाहरू ज्यान नै गुमाउन विवश छन्। यो कुप्रथा बिस्तारै शिक्षित भनिएको नयाँ पुस्तामा समेत हस्तान्तरण हुँदै गएको छ। अब अलिक फरक प्रसङ्ग सापारुको। नेपाल भाषामा साको अर्थ गाई र पारुको अर्थ प्रतिपदा हो। नेपाली भाषामा गाई जात्रा भनियो, तर यो कुनै पनि हिसाबले जात्रा भने होइन। यो त मृतकको सम्झना गर्ने दिन हो। निधारमा थरी थरी रङको बुट्टा अनि कालो रङको जुङ्गा, यी कीर्तिपुरका गाई हुन्। आफन्तको मृत्यु भएका परिवारजनको दुःख भुलाउन सापारू पर्व मनाइन्छ, जसलाई गाई जात्रा भनिन्छ।
जात्रामा अब त्यही गाई बनेर यस्तै त्यो हलो जोत्छ हामीलाई चाहिँ, हामी चाहिँ अब त्यही जुवा राखेर नाडा हिँड्नुपर्छ, भाग्नुपर्छ।
गएको वर्ष कीर्तिपुरमा 60 जनाको मृत्यु भएको रहेछ। त्यसैले अनेक थरीका भेष धारण गर्दै मृत्यु भएकाहरूको सम्झनामा घर घरबाट गाई निकालिएका हुन्।
गाह्रो त भइहाल्छ नि, अब त्यो हिँड्नु पर्यो जे भयो नि, साथीको लागि भए पनि। साथीहरूको हजुरबुवा बित्नुभयो, त्यसैले यो गर्दैन।
यता महिला बित्नु भएछ भने उहाँ चाहिँ एउटा लेडिजकै वेशभूषामा पहिरन लगाएर अनि उहाँको फोटो राखेर पठाइन्छ। अनि जसको घरमा पुरुष व्यक्ति बित्नु भएको छ उहाँको घरबाट चाहिँ अब यस्तो गाई अथवा जोगीको भेषमा हामी पठाउँछौँ हामी, यसरी मनाइन्छ।
कीर्तिपुरमा हरेक वर्ष भिन्न भिन्नै टोलले सापारू आयोजना गर्ने पालो हुन्छ। यसपालि भने टुजोल टोलको पालो थियो। यसरी दिउँसोभरि टोल टोलमा घुम्नेहरूलाई हरेक घरबाट आफूले सक्ने खानेकुरा बाँडेका थिए। आजलाई समय सकियो, हाम्रो कुरा पनि सकिए।
अर्को साता फेरि धेरै कुरा गरौँला। अहिलेलाई बाई।